सहकारी प्रकरणले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने गिजोलिएको लामो समय भइसक्यो। मुलुकभर मचिएको सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम बारम्बार जोडिँदै आइरहेको छ। यही अवस्थामा राजसभा सभापति समेत रहेका रविको गृह एन्ट्रीले स्वार्थ बाजिने प्रतिपक्षी दल नेपाली कंग्रेसको आरोपलाई भने थप मलजल गरेको थियो। प्रमुख प्रतिपक्षी दलले रवि आबद्ध यो प्रकरणलाई संसदमै पटक पटक ध्यानाकर्षण गरायो, तर पनि सरकारले यथोचित सुनवाई गरेको छैन। बरु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै खुल्लम खुला रविको बचाउमा उत्रिए।
मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो।
सहकारी ठगी प्रकरणकै कारण मुलुकको आर्थिक क्षेत्र थिलथिलो बनेको छ। हजारौं बचतकर्ताहरूको अरबौं रकम गायब हुँदै गएपछि सहकारी नै मुलुक संकट पार्ने मध्येको मुख्य कारण पनि बनेको छ। विभिन्न सहकारीमा सर्वसाधारणहरूले करोडौं रकम बचत गरेका छन्, तर उक्त रकम सहकारीका सञ्चालक तथा पदाधिकारीहरूले बदमासी गरेर अपचलन गरेको पाइएको छ। सहकारीको सबैभन्दा ठूलो सञ्जाल खडा गरेर रकम अनियमितता गर्ने नायके गीतेन्द्र बाबु राई अर्थात् जीवी अहिले फरार छन्। जीवीले बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको मात्रै 1 अर्ब 2 करोड रकम अपचलन गरेको प्रहरीको निष्कर्ष छ। यही सहकारीबाट वर्तमान गृहमन्त्री रवि लामिछानेको नाममा पनि 1 करोड रकम गएको प्रहरीकै अनुसन्धान प्रतिवेदनमा छ। तर गृहमन्त्री समेत रहेका रविलाई भने यस प्रकरणमा प्रतिवादी बनाइएको छैन। यस्तोमा गृहमन्त्रीमाथि भने गम्भीर प्रश्न उठिरहेको छ। अहिले रवि विरुद्ध सहकारी पीडितहरूले सडक आन्दोलन समेत थालेका छन्।
3 करोड रुपियाँ हिनामिना भएको छ, जसमध्ये आजका तत्कालीन गृहमन्त्री रवि लामिछानेको खातामा पनि 1 करोड 96 लाख गएको छ। त्यसको जवाब रवि लामिछानेले दिने कि नदिने हामीले यो भन्न चाहन्छौँ।
गृहमन्त्री रवि लामिछानेज्यूको पनि स्टेटमेन्ट हेर्दाखेरि उहाँले नै हाम्रो सहकारीबाट पैसा लगेको स्टेटमेन्टमा देखिन्छ। अब उहाँको पनि छानबिन हुनपर्छ। गृहमन्त्री भएर राजनीतिक पावरमा दुनियाँ चोर ठगी गर्नेलाई लुकाएर सेभ गरेर राख्न पाइँदैन।
उता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विगतदेखि नै रविको राजीनामा र संसदीय छानबिन समितिको माग गर्दै आइरहेको थियो। यद्यपि यी दुवै विषयप्रति सरकार उदासीन बनिरहेको छ। सहकारी पीडितहरूको माग सम्बोधन गर्ने र न्याय दिने प्रमुख जिम्मा सरकारकै हो, तर सहकारी ठगी प्रकरणमा मुछिएका व्यक्ति नै गृह मन्त्रालयको नेतृत्वमा रहँदा पीडितले न्याय नपाउने भन्दै निष्पक्ष छानबिनमा शंका पैदा भइरहेका छन्। प्रतिवेदनमा रविको नाम खडा गरेर 2077 चैत्र 18 गते झण्डै 2 करोड रकम आएको बेहोरा प्रष्ट उल्लेख गरिएको छ। यद्यपि प्रहरीको प्रतिवेदनले उक्त खाता खडा भएको तर रविकोमा रकम भने नगएको भन्दै गृहमन्त्रीलाई उन्मुक्ति दिएको हो। तर यसलाई कतिपयबाट रविले पदको दुरुपयोग गरेको हुन सक्ने आशंका समेत गरिरहेका छन्। रवि प्रहरीकै नेतृत्व गर्ने गृह मन्त्रालयको जिम्मेवारीमा रहँदा रहँदै उनैको प्रकरणमा आएको प्रतिवेदनलाई विश्वस्त मान्न नसकिने एकातर्फको तर्क छ। यद्यपि गृहमन्त्री रविले भने आफ्नो नामको फेक धितो खडा गरी ऋण प्रवाह गरिएको भन्दै सहकारीबाट आफूले कुनै पनि रकम नलिएको प्रष्टीकरण दिइरहेका छन्। यस प्रकरणमा मुख्य दोषी जीवी राई नै रहेको भन्दै रविले उनको ठेक्का लिन नसक्ने प्रतिजवाफ दिइरहेका छन्। तर रविको यी जवाफहरूमा सहकारी पीडितहरू विश्वस्त रहने अवस्थामा देखिँदैनन्। उनीहरूले पनि रवि विरुद्ध नै आन्दोलन थालिसकेका छन्। रवि विरुद्ध बुटवलमा मात्र नभई पोखरा स्थित सूर्यदर्शन सहकारीका बचतकर्ताहरूले पनि आन्दोलन गरिरहेका छन्। उनीहरूले सहकारीको समस्या हल गर्न र रकम फिर्ता दिलाइदिन गृहमन्त्रीलाई पनि भेटेका थिए। त्यस्तै उनीहरूले संसदीय समितिमा पनि उजुरी दिएका छन्। सहकारीकै रकमबाट ग्यालेक्सी टिभी खोलेका जीवीसँग रविले केही वर्ष पहिले व्यावसायिक साझेदारी गरेका थिए। रवि अहिले हालको सबै समस्याको मुख्य जड नै जीवी हुन् भन्ने निष्कर्षमा पुगिसकेका छन् र उनलाई कुनै पनि हालतमा पक्राउ गरी छाड्ने उद्घोष गर्दै आइरहेका छन्। यद्यपि रविले उद्घोष गरेको यत्तिका समय भइसक्दा पनि जीवी अझै पक्राउ पर्न सकेका छैनन्। बरु सहकारी ठगी प्रकरणको विभिन्न तथ्य प्रमाणले रविलाई नै घेरिरहेको देखिन्छ। यतिका समय जीवी पक्राउ नपर्नु र तथ्य प्रमाण रवितिरै झोसिएका छन्। तर प्रहरीले रविलाई प्रतिवादी बनाएका छैनन्। यसलाई कतिपयले रहस्यको रूपमा लिइरहेका छन्। सत्ता समीकरणमा राजसभाको महत्वपूर्ण हिस्सा रहेकाले रवि विरुद्ध सत्तारूढ दलहरू नै रविको बचाउका लागि लागि परिरहेको टिप्पणी भइरहेका छन्।
गम्भीर आरोपका बीच रवि सरकारमै रहनु र जीबी मलेसियामै रहेको ठोकुवा गर्ने प्रहरीले उनलाई तत्काल पक्राउ गर्न नसक्नुले उक्त टिप्पणीलाई भने सघाउ पुर्याएको छ। आफूमाथि लागेको गम्भीर आरोप र सहकारीको करोडौं रकम गुम्दा हजारौं पीडितहरू छटपटाउन बाध्य छन्। हालको यो अवस्था सिर्जना गराउने मुख्य पात्र जीबी नै हुन् भनेर निष्कर्ष निकाल्दा समेत गृहमन्त्री रविले उनलाई व्यवहार त कानूनी दायरामा ल्याउन नसक्नुलाई पनि शंकाको रूपमा हेर्न थालिएको छ। यद्यपि रवि विरुद्ध सहकारीको झण्डै 2 करोड रकम गएको गम्भीर आरोप र प्रमाण सार्वजनिक गरिए पनि यसको वैधतामाथि पनि शंका कायमै छ।